आदरणीय यस हनुमाननगर कंकाली नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री रामदेव यादवज्यूलाई उद्घाटन सत्रको अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो प्रमुख अतिथिको रूपमा यस ३ दिवसीय कार्यशालामा हनुमाननगर कंकाली नगरपालिकाको उपप्रमुख आदरणीय सरिता यादवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि विशिष्ट अतिथिका रूपमा नेपाल शिक्षक महासंघ सङ्घीय कार्य समितिको नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिको सदस्य, हनुमाननगर कंकाली नगरपालिकाको शिक्षा समितिको सदस्यको रूपमा रहनुभएका र हाम्रा समिति अतिरिक्त क्रियाकलाप समिति र परीक्षा समिति, नगरस्तरीय परीक्षा समिति उहाँ संयोजक पनि हुनुहुन्छ, संयोजन गर्दै हुनुहुन्छ। आदरणीय दिनेश कुमार यादवज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिकै रूपमा हाम्रो यहाँ पूर्व आरपीको रूपमा अनवरत रूपमा हनुमाननगर कंकाली नगरपालिकामा काम गर्नुभएका उहाँ पाको पनि हुनुहुन्छ, इङ्ग्लिसको उहाँ विद्वान पनि हुनुहुन्छ र अहिले महावीर माविको प्रमुख जिम्मेवारी लिएर काम गरिरहनुभएका आदरणीय छत्र नारायण दासज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहणका लागि हाम्रा सामु यो ३ दिवसीय गणित कार्यशालामा प्रशिक्षक उहाँ ओमालीको शिक्षक पनि हुनुहुन्छ, उच्च पत्रकार बन्धु भूपदेव मालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा यो नगरपालिकाको निवेदन आमन्त्रणलाई स्वीकार गरेर यो ३ दिवसीय कार्यशालामा उपस्थित हुनुभएका विभिन्न विद्यालयका गणित अध्यापन गराइरहनुभएका शिक्षक, 6-8 कक्षामा गणित अध्यापन गराइरहनुभएका आदरणीय सरहरूलाई आमन्त्रण यहाँ कार्यशालाको लागि पत्राचार गरे बमोजिम उपस्थित हुनुभएका विभिन्न सामुदायिक संस्थागत विद्यालयका सहभागी मित्रहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रत्येक माविहरूमा, कुनै कुनै माविमा गणितको किट सम्बन्धी यानि कि गणितको शैक्षिक सामग्री सम्बन्धी केही रकमहरू विद्यालयहरूमा गएको हुन्छ। प्रत्येकमा त जाँदैन, कुनैमा। र त्यो किट खरिद गरेर अनि त्यस शैक्षिक सामग्रीको प्रयोग गर्ने सन्दर्भमा हाम्रो पहिलेदेखिको यो एउटा योजना भएको थियो। यो गणित सम्बन्धी सामग्रीहरू जुन हामीले पढाउने बेलामा गणित अलिकता निरस विषय छ, अलिकता निरस विषय भएकोले त्यसलाई बुझाउन पनि कठिन हुन्छ र त्यसको खासै शैक्षिक सामग्री के होला, के हुन सक्छ, त्यतातिर हामीलाई त्यति ध्यान चाहिँ गएको देखिँदैन। तर गणित सम्बन्धी यति रोचक सामग्रीहरू छन् र यति त्यसलाई रोचक ढङ्गले हामीले प्रस्तुत गर्न सक्छौँ, त्यस कुरालाई हामीले मध्यनजर गरेर हृदयङ्गम गरेर म र यहाँ चाहिँ हाम्रो सर अजय सरले एउटा योजना बनाए कि गणितको सामग्रीहरू जुन हाम्रो विद्यालयमा हामीले ल्याएका छौँ त्यसलाई कसरी प्रयोग गर्ने र त्यस सम्बन्धी त्यसलाई निर्माण कसरी गर्ने, यो कुरा सबै हाम्रा गणित पढाउने सरहरूमा जाओस् र यसको लागि हामी नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ।
कार्यशाला गोष्ठी छै, हमरा नहि बुझाइए 3 दिनमे हमरा अहाँके सक्षम, पूर्ण रूपमे सक्षम बना देतै सर। तब ओ आश करै छी सरके एहन कला हेतै जे बनाइयो सकै छै।
अगर नहीं भेलै तऽ ई 3 दिनके बरु 5 दिन है कि 7 दिन है कि 10 दिन है, यानी हमरा अहाँके बीचमे जते गणित सर छियै सबके सक्षम बना देतै से हम आस राखै। और हनुमाननगर नगरपालिकाके ओहो ध्यान आकर्षण करबै लए चाहै छी हम जे एक कार्यशाला गोष्ठीके लेल हनुमाननगर कंकाली नगरपालिका और कुछ बजट दए कऽ है कि जेना है ई सर सबके सक्षम बना दो से।
प्रयोगको रूपमा छ कि हामी त्यसलाई शैक्षिक सामग्री प्रयोग गरेर जुन छ त्यो निरस्तालाई केही हदसम्म हटाउन सक्छौँ। व्यवहारिक समस्या त्यसलाई व्यवहारिक समस्या गराएर, किनभने व्यवहारको समस्या विद्यार्थीले गर्छ भन्ने त त्यसलाई केही लाग्छ कि होइन मैले गणितमा सिकेको त्यो यहाँ काम लाग्छ, अनि त्यो समस्या एकपल्ट समाधान गरिसकेपछि पछि पनि व्यवहारको समस्या हो, त्यस्तो समस्या त्यसले पछि पनि हल गर्न पाउँछ। यो निरस्तालाई हटाउनको लागि यो जुन हामीले सोच्यौँ, वास्तवमा प्लेटफर्म हामीले पाएका छौँ यस्तो ठाउँमा then दिनलाई कि हामी कहाँ यस्तो कुरा गर्न सक्छौँ, यो राम्रो प्रयास गरेको छ यो पालिकाले र हामी शिक्षकहरू त्यसका वाहक बन्नेछौँ र यसमा सक्दो हाम्रो सहयोग के हुन सक्छ, के सरहरूको अपेक्षा के छ, हामी कसरी गर्न सक्छौँ, हामी यो बारेमा पनि हामी तपाईँहरूसँग छलफल गर्छौँ कि तपाईँहरू अपेक्षा के गर्नुभएको छ। ठिकै छ, हाम्रो पनि एउटा केही सोचाइ छ, तर तपाईँहरू यहाँ आउनुभएको छ, निश्चित रूपले केही लिनको लागि आउनुभएको होला। हाम्रो इच्छा छ केही दिएर जाउँ र तपाईँहरू पनि लिनलाई आउनुभएको छ। हाम्रा शिक्षक साथीहरू, तपाईँको अपेक्षा हामी सङ्कलन गर्छौँ र त्यसै अनुसार पनि हामी अगाडिको कार्यक्रमहरूलाई पनि त्यसै आधारमा हामी तय गर्नेछौँ।
केही इनर्जी थप्नको लागि, इनर्जेटिक गर्नको लागि केही कार्यक्रम ल्याउनु भएको छ। हामीलाई पनि निकै उत्साह भएको छु। र यसै गरी अरू पनि विषयका यसरी नै प्रशिक्षकको रूप प्रशिक्षक गर्नुहुने हामी उहाँ अध्यक्ष र प्रमुख अतिथिजीलाई पनि आग्रह गर्न चाहन्छु। अरू पनि सब विषयहरूलाई यसरी नै तालिम गोष्ठी गराई हामीलाई इनर्जेटिक गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
रामदेव यादवज्यूलाई मैले कार्यक्रमको समापन गर्नको लागि आग्रह गर्दै म कार्यक्रम सञ्चालकको जिम्मा लिएको राजदेव यादव पनि यहाँहरू माझबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। आदरणीय प्रमुख अतिथि उपमेयर म्याडम, हामी अन्तिम चरणमा छौँ र म धेरै कुरा राख्न पनि चाहन्न। एक दुईवटा कुरा चाहिँ दिनेश सरले जुन कुरा राख्नुभयो, हामी पनि स्वास्थ्यमा प्रदेश मात्रै होइन नेपाल फर्स्ट पनि गऱ्यौँ हालसालै भर्खरै। तपाईँले हेर्नु होला, उपमेयर साहबले म्याडमले पुरस्कार थाप्न जानुभएको थियो जनकपुरमा। मेयर साहब लगायत नगर कमिटीका कोर कमिटी जति छन्, शिक्षा र स्वास्थ्य लगायत अरू पनि क्षेत्रमा राम्रो होस् भन्ने ध्येयले धेरै लगानी गर्नुभएको छ। त लगानी त गर्ने उहाँहरू हो, तर परिश्रम गर्ने तपाईँ हामी हो। तपाईँ हामीले त्यो लगानी अनुसार काम गर्दैनौँ भने पैसा खानालाई सजिलो छ, कागज बनाएर पैसा खानालाई चाहिँ अप्ठ्यारो लाग्दैन, तर काम गर्न अप्ठ्यारो छ। काममा चाहिँ बढी हामी चाहिँ ध्यान दिनु पर्यो। र दिनेश सरलाई चाहिँ भनिएको छ, पुरा पूर्ण अधिकार दिएको छ दिनेश सरलाई शिक्षा क्षेत्रको लागि। जस्तो सुकै प्लानिङ बनाएर आए पनि तर त्यो क्षेत्रमा चाहिँ राम्रो हुनु पर्यो र कति रकम लाग्छ र के लगानी लगाउनु पर्छ यो नगरपालिकाको कोर कमिटी मेयर साहब लगायत सम्पूर्णले उहाँले चाहिँ लिखित जिम्मेवारी दिनुभएको छ। त्यसकारण सरहरूसित अनुरोध, नगरपालिकाले आर्थिक लगानी गर्ने हो, त्यसमा तपाईँहरूले चाहिँ तन मन धनले लागिदिनु भयो भने र त्यो त्यो क्षेत्रमा चाहिँ विद्यार्थीहरू चाहिँ राम्रो भइदियो भने तपाईहरुको नाम पनि अरू गाउँपालिकामा, अरू नगरपालिकामा या अरू विद्यार्थी भाइहरू बहिनीहरूले पनि हजुरसित कन्ट्याक्ट गर्न आउँछ, पढ्न आउँछ, सिक्न आउँछ, तपाईहरुकै चाहिँ इज्जत बढ्छ भन्ने धेरै आशा राख्दै यो 3 दिन कार्यशाला गोष्ठी चाहिँ सफल होस् भन्दै यो उद्घाटन सत्र यही अन्त भएको घोषणा गर्दै बिदा चाहन्छु।
दिनेश सर जी छथिन, हुनका हम धन्यवाद दै लए चाहै छी। किट लाबलखिन आओर सबके 3 दिनीय कार्यक्रम कार्यशालाके अगाडि बढ़ा रहल छथिन। हमरा बहुत खुशी लागलै। आओर जे कि ओहोसँ ओ किटमे कोनो चीज कम, मने विज्ञानके चीजमे आब एहि किटमे की सब छै, किटो देखायल जाउ, किट नहि देखै? हँ, आ किटो देखायल जेतै, ओहिमे आओर कमजोरी सब भए सकै छै किटके अन्दरमे, तऽ सेहो सब हमसब सब मांग करू, हमहूँ सब दै लए की कहै छै तैयार छी। आओर जे नगरपालिकासँ सहयोग हेतै आओर अपनो तरफसँ जे सहयोग हेतै से हमसब करै लए तैयार छी। आओर जेकि एहि नगरपालिकाके बच्चा सब केना कऽ बढ़िआँ बनै, हमरा सबके राति दिन इएह चिन्ता लागल छै। शिक्षाके अथीमे हमसब न मेयर साहब सब कनि कमजोर कनि महसूस कए रहल छियै कि केना कऽ आओर आगामी दिनमे बढ़िआँ होइ, हमसब बढ़िआँ कए सकै छियै, जे हमरा सबके एहि नगरपालिकामे पूरा श्रेय देल जाय कि बढ़िआँ भेलै ई नगरपालिका हनुमाननगर कंकाली अगाडि भेलैए, तऽ हमरा सबके बहुत खुशी लागतै।
शिक्षकहरूले आफ्नो अपडेट हुनको निमित्त पाउनुपर्ने तालिमहरू सबै गुमिसकेको अवस्था छ मेरो विचारमा। किनभने अब अहिले चाहिँ हाम्रै जिल्लाको राजविराज, यो सप्तरीको सदरमुकाम राजविराजको जुन तालिम केन्द्र छ, यो तालिम केन्द्र पहिला त अब 4-5 जिल्लाकोलाई 4-5 जिल्लाका शिक्षक साथीहरूको यहाँ जमघट हुन्थ्यो, तालिम हुन्थ्यो। पछि अब यो प्रदेशहरू छुटिँदा पनि खास गरिकन सप्तरी सिराहाको लागि यो तालिम केन्द्र शिक्षक साथीहरूलाई तालिम दिने आदि कुराहरू त्यो भइ नै रहन्थ्यो। र हामी चाहिँ समय समयमा चाहिँ आफ्नो विषयगत खास गरिकन अब ज्ञान सिप प्रविधिमा हामीले चाहिँ खास गरी विद्यालयको कक्षा कोठामा दिनुपर्ने ज्ञान सिप अभिवृद्धिका कुराहरू जब हामी अपडेट हुन्थ्यो भने अनि मात्रै चाहिँ हाम्रो शिक्षण सिकाइ चाहिँ प्रभावकारी हुने कुरामा ठ्याक्कै चाहिँ अहिले यो तालिम गोष्ठी सेमिनार विषयगत हिसाबले त्यो हराइसकेको अवस्था छ। यस्तो परिवेशमा हनुमाननगर नगरपालिकाले यस्तो एउटा गणित जुन हाम्रा विद्यार्थीहरूलाई गणित अप्ठ्यारो विषय महसुस हुन्छ र त्यो अप्ठ्यारो विषयलाई सहज बनाउनको निमित्त अहिलेको अवस्थामा जुन पालिकाहरू 18वटा पालिकाहरूमा म हेरिरहेको छु, हराइसकेको अवस्थामा पनि हनुमाननगर कंकाली नगरपालिकाले आफ्नो 3 दिवसीय यो गणित विषयको।
हामी जुन नगरपालिकामा छौँ, यो नगरपालिकामा अरू ठाउँको अवस्था हेर्नुहोस्, हनुमाननगर कंकाली नगरपालिकाको अवस्था हेर्नुहोस्। यो नगरपालिकामा शैलेश कुमार शाह नगर प्रमुख नभएको भए के हुन्थ्यो? एकछिनको लागि आँखा चिम्लेर हेर्नुहोस्। यो नगरपालिकामा नगर प्रमुखको जिम्मेवारी पाउनुभन्दा अगाडि यो नगरपालिकाको अवस्था के थियो? यहाँका नगरपालिकाका जनमानसको अवस्था के थियो? जनसरोकारको विषय छ। यहाँको व्यावसायिक मान्छेको अवस्था के थियो? शैक्षिक अवस्था के थियो?
यहाँको आम जनताको आवश्यकता अवस्था के थियो त? म पनि यही शिक्षा लाइनबाट अनवरत रूपमा हेर्दै आएको छु कि हाम्रो नगर प्रमुखजीको यही सब चिज अध्ययन गरेर भएर भ्रष्टाचारबाट मुक्त नगरपालिका बनाउनु पर्छ भनेर मूल नारा थियो उहाँको। विद्यालयमा एउटा फोन जान बित्तिकै बन्द गर्नु पर्थ्यो विद्यालय। अब यो हनुमाननगर कंकालिनीबाट त्यो जमाना गइसक्यो। कसैले फोन गर्दैमा हनुमाननगर कंकालिनी नगरपालिकाको विद्यालय बन्द हुँदैन। व्यापारीहरूको त्यही अवस्था थियो। बिहान मर्निङ वाक जाँदा डर हुन्थ्यो कि त्यहाँ निस्केपछि के भइहाल्छ, हामी त अल्पसंख्यक, हामी त यो संख्यक, हामी त्यो संख्यक। त्यो पनि जमाना अन्त भइसक्यो। अब त्यो अवस्था छैन यहाँ। त्यही भएर जति बेला नगर प्रमुखको जिम्मेवारी थियो त्यति बेलाको अवस्था के थियो, नगर प्रमुख भएपछिको अवस्था के छ, नगर प्रमुख नभएपछि फेरि के हुन्छ, यी अवस्थाहरूलाई पनि हामीले कल्पना गर्न सक्छौँ।
गणित विषय जे छै विद्यार्थीके लागि एकटा जग छै और गणित समाजोके लागि एकटा जग छै। बहुत कठिन विषय छै जे एहिपर ध्यान देनाइ बहुत जरूरी छै। जे कार्यशाला मे विद्यार्थी सब जे देखै छियै बहुत गणित विषय जे ई मैथमेटिक्स लै लए तैयार नहि रहै छै, कहै छै पढ़ै छियै तऽ दिमाग दुखाइ छै, माथा दुखाइ छै। ई गणित विषये एहन छियै जे बहुत विद्यार्थीके समझमे नहि आबै छै, केओ केओके समझमे आबै छै जे गणित पढ़ने से बहुत चीजके, जेना सर कहलखिन दिनेश सर, जे कि गणित पढ़ने से जब व्यापारियो करै छै, व्यापारियो लाइनमे तऽ हिसाब बारी तऽ चाही, ओकरा गणिते नहि एतै तऽ हिसाब बारी कए कऽ ओ हिसाबे बारी नहि एतै तऽ केना कऽ गणित पढ़तै, आओर की कहै छै ओ हिसाबे नहि कऽ सकै छै तऽ ओ ओकर व्यापार अगाडि चलिए नहि सकै छै। हिसाबमे गड़बड़ भए जेतै तऽ ओकर सब पैसा डूबि जेतै लगानी। ताहिसँ गणित बहुत कठिन विषय तऽ छियै आओर गणित बहुत सुन्दरो विषय छै, बहुत सुन्दर छै। गणित पढ़ने से हर चीज राजनीतिकोमे गणितके काम आबै छै। जब गणिते नहि जानतै ओ राजनीतिके नहि कए सकै छै, गड़बड़ भए जेतै। मने हर चीज हर विषयमे हर चीजमे गणित चाही। आ विद्यार्थी सबके तऽ कठिन लागै छै, बहुत सुन्दर विषय छै। जे डॉक्टर इंजीनियरके ओकरो चाही गणित। इंजीनियरिंगमे बेसी काम पड़ै छै सर सब गणितके ने, मैथमेटिक्सके ज्यादा पड़ै छै जाकऽ। तऽ गणित विषये एहन अथी छियै तऽ हमसब गणिते पर नहि, गणित पर बेसी जोर, विद्यार्थी सबके माथा दुखाइ छै। आओर हर विषय पर जेकि इसकुलमे केना शिक्षा सुधार हेतै, जेकि विद्यार्थी सब गुणस्तर शिक्षा बनतै, हमसब एहिपर हमर नगरपालिका हनुमाननगर कंकालिनी बहुत जोर।